सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले आज शुक्रबार वैशाख 17 देखि आइपिओ निष्कासन गरेको छ र यो कम्पनीको आइपिओमा आवेदन दिनुभन्दा पहिले हामीले यस कम्पनीको बारेमा राम्रोसँग जानकारी प्राप्त गर्नुपर्ने हुन्छ, किनकि हामीले कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व त्यो कम्पनी कस्तो हो, त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको रेटिङ कस्तो रहेको छ, हामीले यस कम्पनीमा लगानी गर्दा पछि हाम्रो लगानी डुब्ने सम्भावना कति रहेको छ, यस कम्पनीको भावी योजना, संस्थापक सेयरधनी, यसको ओपनिङ प्राइस लगायतका विभिन्न जानकारी हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ र यसको फन्डामेन्टल एनालाइसिसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस Share Market in Nepal YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी भिडियोको विषयवस्तुतर्फ नै लागौँ। यो सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले आज शुक्रबार वैशाख 17 गतेदेखि कुल 25,18,230 किता आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले यसमध्ये 2% अर्थात् 50,365 किता सेयर कर्मचारी र 5%ले हुनाहुने 1,25,911 किता सेयर म्युचुअल फन्डहरूलाई छुट्याएको छ भने बाँकी 23,41,954 किता सेयरमा हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ र यस कम्पनीको आइपिओलाई हामीले न्यूनतम 100 रुपियाँमा नै आवेदन दिन पाइनेछ। यो सिइडिबीको आइपिओ वैशाख 21 गतेसम्म हामीले आवेदन दिन पाइनेछ, आज 17 गतेदेखि 21 गतेसम्म र उक्त समयमा सबै आइपिओ बिक्री नभएमा हामीले वैशाख 31 गतेसम्म आइपिओ भर्न खुल्ला रहनेछ र वैशाख 31सम्म चाहिँ आइपिओ खुल्ला रहने सम्भावना लगभग 99% रहेको छैन, किनकि पछिल्लो समय आएका ठुला ठुला आइपिओहरूमा पनि टाइममा नै ओभर सब्सक्राइब हुने गरेका थिए। त्यसैले यसको आइपिओ पनि हामीले 17 गतेदेखि 21 गतेसम्म नै आवेदन दिनुपर्नेछ र यसको रेटिङलाई चाहिँ आइपिओ निष्कासन गर्न गराएको रेटिङलाई औसतभन्दा कम आधार जनाउने ग्रेड 4 रेटिङ दिएको छ। यस आइपिओ बिक्री प्रबन्धकमा सनराइजर्स क्यापिटल लिमिटेड रहेको छ र हामी लगानीकर्ताहरूले यसको आइपिओ भर्नका लागि सिएसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट हामीले अनलाइनबाट आवेदन दिन सकिनेछ र अनलाइनबाट कसरी आइपिओ भर्ने भन्ने पनि मैले भिडियो पहिल्यै गराइसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि। र आइपिओ बिक्रीपछि यस कम्पनीको संस्थापक र सर्वसाधारणको सेयर रेसियो 70-30 को हुनेछ। हाल यस कम्पनीको चुक्ता पुँजी 58,75,90,000 रहेको छ भने आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी बढेर 83,94,10,000 रुपियाँ पुग्नेछ। र अब हामीले यो सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको आइपिओमा कति किता आवेदन दिने भन्ने विषयमा जानकारी लियौँ। यो सिइडिबी हाइड्रोपावरले आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम सबै अर्थात् 25,18,230 कितासम्म नै आवेदन दिन पाउने व्यवस्था गरेको छ। तर पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या अत्याधिक रहेकोले अधिकांश आइपिओहरू गोलाप्रथाबाट नै बाँडफाँड हुँदै आएका छन् र हामी लगानीकर्ताहरूले सेयर पाउन भाग्यकै भर पर्नु पर्ने भएको छ। तसर्थ पछिल्ला आइपिओहरूमा परेको आवेदनलाई हामीले आधार मान्ने हो भने सिइडिबीको आइपिओमा पनि हामीले गोलाप्रथाबाटै बाँडफाँड हुने भएकाले 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यो सिइडिबीले कुल आइपिओ मध्ये 23,41,954 किता मात्र हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूलाई खुल्ला गरेको छ र यसलाई हामीले 10 किताका दरले बाँडफाँड गर्ने हो भने पनि जम्मा 2,34,195 जना लगानीकर्ताहरूलाई यसको आइपिओ हात पर्ने देखिन्छ र यसरी बाँडफाँड गरिसकेपछि बाँकी रहने 4 किता सेयर भने 10 किताभन्दा बढी आवेदन दिने 4 जनालाई एक एक किताका दरले थप हुनेछ। त यसर्थ 4 जना लगानीकर्ताहरूले भने 11 किता सेयर पाउन सफल हुनेछन्। र अब हामी यस कम्पनीको कम्पनी र आयोजना सम्बन्धी विवरणतर्फ लागौँ। यो CEDB hydropower development company limited company ऐन 2063 बमोजिम 2066 साल मङ्सिर 15 गते कम्पनी रजिस्ट्ररको कार्यालयमा दर्ता भएर कारोबार सञ्चालन गर्दै आएको छ र साबिकको सिइडिबी हाइड्रो फन्डको नाममा परिवर्तन गरी सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी राखिएको हो र यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित त्रिपुरेश्वरमा रहेको छ। यो सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीका चारवटा सहायक कम्पनीहरू रहेका छन्, जसमा Gandaki energy limited, Kasuwa Khola hydro power limited, Morang hydro energy limited र खारे इन्भेस्टमेन्ट लिमिटेड रहेका छन्। यी सबै कम्पनीहरूमा सिइडिबी हाइड्रो पावर कम्पनीको 100% स्वामित्व रहेको छ भने गण्डकीले 4.73 मेगावाटको माथिल्लो रुकुमगढ जलविद्युत आयोजना अध्ययन तथा विकास गरिरहेको छ। यसका साथै यस कम्पनीले लमजुङ विद्युत विकास कम्पनी लिमिटेड, राधी विद्युत company limited, Rapti hydro and general construction limited, universal power company limited र दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडमा लगानी गरिरहेको छ। साथै कसुवा खोला हाइड्रो पावरले 45 मेगावाटको कसुवा खोला जलविद्युत आयोजना अध्ययन तथा विकास गरिरहेको छ। साथै 5.25 मेगावाटको तल्लो रुकुमाण्ड जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति प्राप्त गरी अन्य कार्यहरू अगाडि बढाइसकेको छ भने मोरङ इनर्जीले भने 11 मेगावाट क्षमताको जलविद्युत आयोजना विकास गरिरहेको छ। युनिभर्सल पावर कम्पनीमा लगानी गरेको छ यसले। र यस कम्पनीको लगानी गरेका उत्पादन भइसकेका आयोजनाहरूमा उत्पादन क्षमता 4.4 मेगावाट रहेको राधी साना जलविद्युत आयोजनाको सबै विद्युत नेपाल विद्युत प्राधिकरणलाई ग्रिड मार्फत आपूर्ति भइरहेको छ अहिले भने उत्पादन क्षमता 183 किलोवाट रहेको साङ्गे जलविद्युत आयोजनाको सबै विद्युत नेपाल विद्युत प्राधिकरणलाई ग्रिड मार्फत आपूर्ति भइरहेको छ यसको पनि। र यसका निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू उत्पादन क्षमता 11 मेगावाट रहेको तल्लो खारी जलविद्युत आयोजना, उत्पादन क्षमता 12 मेगावाट रहेको दोर्दी खोला जलविद्युत आयोजना, त्यसैगरी उत्पादन क्षमता 5 मेगावाट रहेको रुकुमगढ जलविद्युत आयोजनाको विद्युत नेपाल विद्युत प्राधिकरणलाई ग्रिड मार्फत आपूर्ति गरिने भनेर सम्झौता भएको छ। र यस कम्पनीको पुँजी संरचना वित्तीय प्रक्षेपण हेर्दाखेरि हामीले यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। यस्तै जारी पुँजी 83 करोड 94 लाख 10 हजार रुपियाँ रहेको छ भने यसमध्ये संस्थापक सेयरधनीहरूबाट 58 करोड 75 लाख 87 हजार रुपियाँ चुक्ता भइसकेको छ भने सर्वसाधारणलाई जारी हुने आइपिओ सबै बिक्री भएमा सिइडिबीको चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 83 करोड 94 लाख 10 हजार रुपियाँ पुग्नेछ। र यस कम्पनीमा संस्थापक सेयरधनीको 70% हिस्सा रहेको छ भने आइपिओ निष्कासनपछि सर्वसाधारणहरूको 30 किता कायम हुनेछ। यो सिइडिबीले निरन्तर पुँजी वृद्धि गर्दै लैजाने योजना बनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म आइपिओ बिक्रीपछि कायम हुने पुँजी नै यथावत रहनेछ। तर आर्थिक वर्ष 2078-79 मा 88 करोड 13 लाख र आर्थिक वर्ष 79-80 मा 92 करोड 54 लाख रुपियाँ चुक्ता पुँजी पुग्ने प्रक्षेपण रहेको छ। यसर्थ पुँजी वृद्धि गर्न कम्पनीले बोनस अथवा हकपत सेयर जारी गर्ने देखिन्छ। यस्तै चालु आर्थिक वर्षमा 8 करोड 63 लाख रुपियाँ खुद नाफा गर्ने प्रक्षेपण रहेको छ भने आर्थिक वर्ष 2078-79 मा 9 करोड 52 लाख रुपियाँ र आर्थिक वर्ष 79-80 मा 10 करोड 62 लाख रुपियाँ खुद नाफा गर्ने प्रक्षेपण रहेको छ। र यस कम्पनीको दोस्रो बजारमा ओपनिङ प्राइसको कुरा गर्नुपर्दा यस कम्पनीको 2076-77 आर्थिक वर्ष 2076-77 को प्रति सेयर नेटवर्थ 138.79 भएकाले यस कम्पनीको ओपनिङ प्राइस यसको 3 गुणा अर्थात् 416सम्म ओपन हुन पाउनेछ। अधिकतम 416 रुपियाँ र न्यूनतम 139 रुपियाँमा यसको ओपन हुनेछ भने यस कम्पनीको वित्तीय अवस्था तथा आर्थिक अवस्था हेर्दा एकदमै मजबुत रहेकाले हामीले यस कम्पनीको आइपिओमा ढुक्क भएर 10 किताको लागि आवेदन दिँदा राम्रो हुनेछ। तपाईँहरूले अरूको लै लैमा लागेर अरूको कुरा सुनेर आइपिओ भर्नबाट वञ्चित नहुनुहोला। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारी लिनको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।